यी हुन् पशुपतिनाथ मन्दिर क्षेत्रमा रहेको नेपाल वेद विद्याश्रमका विद्यार्थी। यस वृद्धाश्रममा गत 31 वैशाखको बिहानै डोजर चल्यो। वृद्धाश्रमको हाताभित्र एकाएक डोजर चलेपछि अध्ययन गरिरहेका विद्यार्थीदेखि शिक्षकसम्म अचम्ममा परे। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को भवन निर्माण गर्ने भन्दै डोजर चलेको थियो। डोजर चलाउने बारे महानगर वडा कार्यालय र पशुपति क्षेत्र विकास कोषले कुनै जानकारी नगराएको वृद्धाश्रमको भनाइ छ।
विकास कोषले कसैको नाममा चाहिँ जग्गा छ भने उसले माथि बसेर चाहिँ सतही निर्णय गरिदिने होइन, त्यो गहिराइमा जान पर्यो। त्यो जग्गा के को प्रयोजनको लागि हो, के का लागि चाहिँ प्रयोग गर्नको लागि पूर्वजहरूले दान दिएका हुन्, त्यो विषय सोच्नु पर्यो। र यसका विकल्प धेरै छन्। हाम्रो विद्यालयको चाहिँ कम्पाउन्डभन्दा पछाडि दायाँ बायाँ प्रशस्त जग्गा छन्, वडालाई दिन सक्छ।
वडा अध्यक्षले भने सरोकारवाला मन्त्रालय, गुठी संस्थान र पशुपति विकास कोषको निर्णय अनुसार कार्यालय बनाउन लागेको दावी गरे।
पशुपति क्षेत्र विकास कोषले अब हामी त गुठी संस्थानसँग पनि हामीलाई चाहिँ सरोकार भएन, यो नेपाल वेद विद्याश्रममा पनि सरोकार भएन। हामीलाई सरोकार के छ त? हाम्रो 2058 सालमा चाहिँ नि अधिकरण गरेको हामीलाई चाहिँ नि पशुपति क्षेत्र विकास कोषले 2073 चाहिँ नि मा दिएको चाहिँ नि निर्णय भयो बमोजिम हामीले त्यहीँ बनाउन लागेको हो।
डोजर चलाएको दिनदेखि आफूहरू त्रासमा बाँचिरहेको विद्यार्थीहरूको दुखेसो छ।
हामीलाई केही जानकारी नभइकन यहाँ डोजर चल्दाखेरि त हाम्रो पठन पाठनमा अवरोध भयो, तर अझै पनि हामी पुरै भय भएर नै बस्नु पर्ने अवस्था रहेको छ।
कोषले नै विद्यालय जस्तो शान्ति क्षेत्रमा डोजर चलाउने अनुमति दिएको देखिन्छ, तर यसबारे भने कोषले प्रतिक्रिया दिन चाहेन। क्यामेरामा दीपक दुलालका साथ रूपक कुलाल, काठमाडौँ।